के छ पाजु?
पन्जाबबाट आएर मकै भट्ट खाइहालेछ।
मुसुक्क हाँसेर के मेरो छोरालाई फसाए।
मासु पाक्दैछ मासु। ल हामी यहाँ नाच्दै थियौँ, कसको बिहामा पो आइपुगेछ है लास्टमा त। खाजा र भात So hello and welcome back to my YouTube channel.
अरू भन्नुहोस्, तपाईँको के छ हाल खबर?
ठिकै छ।
मलाई पनि सोध्नु न।
तपाईँ के छ त अनि सुनाउनु?
म पनि एकदम सन्चै छु र आज चाहिँ हामी आइपुगेका छौँ। कुन ठाउँ हो यो? राइनासकोट है। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज राइनासकोट आइपुगिसकेका छौँ र अघि नै चाहिँ घरबाट निस्किँदा अलि हतार भयो। सो मैले त्यहाँ चाहिँ भ्लग सुरु गरिनँ, एकैचोटि यहाँ राइनास आइपुगेर चाहिँ भ्लग सुरु गर्दैछु। अनि सबैजनाले थुप्रैले चाहिँ भ्लग चाहियो भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो।
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
तर त्यस्तो केही होइन है, कमेन्ट समेन्ट केही आउँदैन। कमेन्ट गर्नु पऱ्यो क्या अलिकति होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अहिले रातिको दृश्य चाहिँ यही हो। यहाँ चाहिँ छ नि गिटार बोकेर के भूत जस्तो खै। ल अब हामी चाहिँ अहिले यो माथि ग्राउन्डतिर आएको है। अब हामी तल बस्ने चाहिँ तल होमस्टेतिर बस्छौँ। यत्तिकै यसो माथितिर आइदिएको कस्तो रहेछ माहौल भनेर। सो अब होमस्टेमा गएर भेट्छु म तपाईँहरूलाई है त। के छ पाजु?
ए यहाँ त यो
पन्जाबी पन्जाबी पाजु पन्जाबी
पन्जाबबाट आएर मकै भट्ट खाइहालेछ।
Hello hello hello
सबै बोल्नु। हेलो, मध्य नेपालदेखिको आइपुग्यो राइनासको डाँडामा यसो।
रमिता म्याडमबाट पनि केही जानु
ल रमिता म्याडम यसो
ल केही जानु पर्यो।
बिरामी जस्तै देखा
अनि गजक्क परेर
म्याउ गर्यो नि पन्डा पन्डा है
मुसुक्क हाँस्दै पुग्यो।
मुसुक्क हाँसेरै फसाए मेरो छोरालाई। मुसुक्क हाँसेरै फसाए मेरो छोरालाई।
के भने फेरि सुनेन।
पोल खोलिन्छ क्या, मुसुक्क हाँसेर के मेरो छोरालाई फसाए।
हो र?
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
होला।
ल रमिता के हो?
खै अरे
के छ सन्दीप सर?
ल्याउने बेला के भन्नु?
के खाँदै हुनुहुन्छ नि?
मकै भट्ट।
म एक्लै होइन ल्याउँछु।
ल हाम्रो यहाँ मकै भट्ट, यता बार्बिक्यू, मासु पाक्दैछ मासु।
नानी भोलि बिहान 4 बजीसम्म खाइरहने के, 4 बजीसम्म खाइरहने अनि 4 बजे सुतेपछि 8 बजे उठ्ने अनि फेरि 12 बजे त एउटा हात चाहियो भने हात त्यसलाई नि फेरि।
खै खाइदिउँ न हामी। सब बनाएर हालौँ न। चटनी बनाएर। यो गीत सुन्ने बित्तिकै, यो स्वर सुन्ने बित्तिकै चाहिँ अमर सरको याद आउँछ। अमर सरकै स्वर जस्तो लाग्छ। नाच्नु न सन्दीप सर, ल। ठाउँ छैन नि त अहिले। आउनु है अमर सर राइनसतिर।
हामी यहाँ नाच्दै थियौँ, कसको बिहामा पो आइपुगेछ है लास्टमा त।
होइन होला, के हो?
ल्यायो दुली ल्यायो। राइनोस कोट घुम्न आएको लास्टमा त बिहामा पो पुगिएछ है। मारिदिनु नि त।
किन यस्तो आएको ढमिलाएको?
ए भिडियो एकदम फोकस फोकस। ल ल ल ल, रन्जितालाई पनि देखाइदिनु पर्ने एक लट त।
खाजा र भात
के छ केटा है?
ए भगवान्। गुड मर्निङ गाइजहरू, हामी बसेको घर चाहिँ यहाँ हो। अरू चाहिँ सबै भ्यू हेर्न लागिसकेँ होइन। हामी चाहिँ एकैछिन चिया खाँदै बसिरहेको यहाँ। बाटो हेर्नु न गाइज, यस्तो सफा छ होइन। यो बिहानै उठेर चाहिँ सफा गर्ने हो कि के हो भाइ, यस्तो सफा छ बाटो। अब हामी पनि जाँदैछौँ भ्यू हेर्न, के कस्तो देखिन्छ माथिबाट है, कोटबाट हेरौँ, हेर्दै गर्नु होला अन्तिमसम्म के कस्तो हुन्छ है, मैसँग जोडेर रहनु होला। त्यही हो गाइज। ल अहिले हामी माथि आइपुग्यौँ, यो ग्राउन्ड हो होइन। चैत वैशाखमा चाहिँ दामी गुराँसहरू फुल्थ्यो, अनि उताबाट गइन्थ्यो भने अहिले चाहिँ यताबाट चाहिँ बनाएको रहेछ है, यस्तो सिँढी लाएर टक्कसँगले।
माथि मन्दिरसम्म बनायो होला नि, यहाँसम्म रहेछ बाटो। ल यहाँबाट फर्क्यौँ।
त्यति हाइजम लमजङ लमजङ हान्नु पर्यो।
सो अहिले चाहिँ हामी कोटमा छौँ र कोटबाट देखिने यहाँ यो हिमालको दृश्य अनि भ्यू चाहिँ टक्क लाएर यस्तो देखिएको छ। अहिले घाम चाहिँ लागेन, घाम लागेको भए झन् बबाल देखिन्थ्यो कि होइन केशव सर?
खतरा देखिन्थ्यो कि र घाम लागेन।
घाम लागेन, कुहिरो चाहिँ छ,
आउन सक्छ बरु।
पानी पर्ला जस्तो भए के घाम लाग्ने।
माथिहरू कालो देख्छ त रन्जिता।
के चस्माले?
के रन्जिता काँडी मगायो त्यस्तो चस्मा।
अलि यताबाट गइदिउँ न, यताबाट कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु है त।
ए नजरैको करौतीले रेट्यौ मुटु र टक्कै अन्त नजर मरिजाम जान।
को कोले हो सब यहाँ नाम लेख्ने यस्तो फोहोर गरिदिने। राइनोसकोटको भ्यू टावरमा आएर फोहोर गरिदिने। सो अहिले चाहिँ हामी निक्लिनु लाग्यो यहाँबाट। अहिले चाहिँ हामी यो टक्क घुमाउने घरमा आइपुगेको छौँ। यहाँ चाहिँ ट्रेडिसनल स्थानीय प्रविधिहरू चाहिँ सजाएर राखेको छ, देख्न सक्नुहुन्छ। यहाँ जाँतो,
हलो, जुवा,
हलो, हलो, जुवा, दाँते सब चाहिँ छ यहाँ है। के के छ अरू?
डोको,
अरू के के छ अरू?
अनि यहाँ ढिकी छ।
लु ढिकी कुट्देऊ त एकचोटि।
हामीले त तर फुटेको ढिकी हो नि यो। तल चलाउने रहेछ यो ढिकी त।
चलाउँछ होला नि यहाँको मान्छेले चलाउँछ होला नि।
कोदालो भन्छ।
ल, स्थानीय प्रविधिहरू चाहिँ यहाँ सजाएर टक्कै घुमाउने घरमा हो। यस्तो छ है।
यदि तपाईँहरू आउनु भएको छैन भने कृपया राइनोसकोट आउनु होला, मनोरञ्जन गर्नु होला।
जिन्दगी। हेलो हेलो हेलो, उता फर्केको। हेलो हेलो, अर्कोले पो हेलो भने। आया कति चिप्ल्यायो नि म, कति चिप्ल्या म। चिप्लेको चिप्लै छ, अब चिप्ल्यो भने चाहिँ लडिन्छ जस्तो छ। हामी चाहिँ अलि तल हो है, सबसे लास्टै हो क्या हो, तर त्योभन्दा लास्ट नि छ अझै।
छ ए अँ, उतापट्टि तल गयो भने गाडी जाने बाटो छ सुन्थ्यो।
त्योभन्दा तल नि छ अझै। बुवा त्यहीँबाट त गएको नि। ओइ मुख छोड्छ, ओइ मुख छोडेको हेर्न, मुख छोड्दो रहेछ हौ यहाँको बाख्राले त। मेरो अनुहार देखेर रिस उठ्यो क्या त्यसलाई। ऊ अर्कोले यहाँ त लास्टै मुख छोडेको यहाँ त। अहिले गएर झ्यामका झ्याम हान्नु।
मैले हजुरलाई चस्मा दिएँ है।
अँ ल हामी बसेको।
ठिक त आफ्नो साधनमा आउँदा ठिक हो के, हिँडिराख्ने बानी भएपछि।
कहाँ बिहान बिहान बिहानै खानुभयो भने?
पानी, तातो पानी।
लु है हामी बसेको। हजुर ल।
खाजा आयो है त, खाजा हाम्रो कोदोको रोटी।
बढी भयो।
कस्तो छ, मिठो छ सन्दीप सर?
एकदम मिठो, खानु न।
तरकारी, चिया, रोटी, अन्डा।
यो बिरालोले आयो।
थुप्रो छ खानेकुरा, खाँदैछ भन्ने।
खै मान्छे छैन चिया त हाल्छु।
हाल्नु।
लु सर चिया लानु।
ल, यता पनि छ अर्को ग्रुप। कहाँको हो तपाईँहरू? कहाँबाट आउनुभयो?
नेपालबाट आएको बाउ म। हामी तराईबाट आयो। ल ल
अघि यता रोटी देखेर बस्यो।
यो उसमा ढुङ्गा हाल्नु पनि रहेछ तल।
तिमीहरू हो साह्रो मलाई अब।
लु ल, हाम्रो बिदाई कार्यक्रम हुँदैछ। ल ल, आइदिइहाल्नु। धन्यवाद बुझीहरूलाई।
तपाईँहरू चिने राम्रोसँग बस्छ नि, फेरि फेरि आउने, फेरि फेरि आउने नि आउने। फेरि फेरि आउने है मिसा। बच्चाहरू कता छ? के रहेछ? ए।
है लु छिटो, बस छुटिसक्यो।
ल ल ल, भ्लगर यता यता यता। बिदाई कार्यक्रम हुँदैछ। हाई।
ल बुझ्यो, ल यही हो। तपाईँको त माइत पाँचचोक भन्नुभयो होइन? तल्लो पाँचचोक।
तल्लो पाँच, तल्लो पाँच हो।
ल ओके, यो बिदाई सिदाई भयो। अब हामी लाग्छौँ आफ्नो घरतिर। अब केशव सरलाई उस भोकाइदिनु म।
तपाईँ हेलमेट के हो?
हेलमेट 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 कतानिर राखेँ मैले? ल हामी चाहिँ निस्किसक्यौँ। यहाँको बारेमा खासै केही सोध्न पाइएन, हतार हतार भयो। तैपनि सबैजना आइसक्नु भयो होला डाइनसकोट त पक्कै पनि होइन। त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ र निस्किँदैछौँ, बाटोमा हो यो। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ बाटोमै छौँ। अनि गाडीमा जाने ग्रुप चाहिँ गइसक्यो। अब हामी पनि निस्किन्छौँ र अर्को भिडियोमा फेरि भेट्नुपर्छ। So see you in next video. Bye bye guys, Jay Nepal.